विदेशबाट हामीलाई चाहिँ बच्चाको फोटो राखेर परिचालन गरेर मुख फाड्ने चाहिँ उहाँहरू हो।
होइन, यता सुन्नु, उहाँहरू भनेको नि पत्रकार दाजुभाइ हो।
मरेको लासलाई ल हेर्नु है,
अस्ति म आएको थिएँ, म न यहाँ 5 दिन कन्टिन्यू रोडमा बसेँ। म एउटा साँच्चै महिला अधिकार कर्मी हो, मलाई मेरो इन्टेन्सन केही होइन। उहाँ आन्टीले पनि, उहाँको छोराले पनि मलाई मजाले चिन्नुहुन्छ, मतलब त्यही दिन चिन्नुभयो सामाजिक अभियन्ता भनेर।
ठाडो अलि ठाडो।
म साँच्चै उहाँको न्यायको लागि चाहिँ आएको, तर यहाँ के भयो भने एउटा ब्याचले गर्दा हजुरहरूले नै मलाई बदनाम गरिदिनु भयो। त्यसको लागि
आज तपाईँ यहाँ न्यायका लागि आउनु भएको छ, तपाईँ जस्तै जोडिएका धेरै मान्छेहरू न्यायको नाउँमा त राम्रै लुटतन्त्र मचाइरहेका रहेछन्।
हो। होइन, मेरो केही स्वार्थ छैन। मेरो मोबाइल चेक गर्नुहोस् तपाईँहरू, मेरो मोबाइल चेक गर्नुहोस्। मलाई नचिन्ने सबैजना हुनुहुन्छ, तपाईँलाई मेरो बारेमा जहाँ पनि पत्ता लगाउनुहोस्। मैले 5 दिन कन्टिन्यू उहाँको लागि बोल्दाखेरि म बिरामी पनि भएको हो, तर यहाँ मलाई ब्याजले गर्दा धेरै गाली गलोज आयो नि, त्यही भएर चाहिँ अलिकति म चाहिँ गाली धेरै खाइयो।
अनि यत्रो षड्यन्त्रपूर्वक एउटा लासमाथि अन्याय अपराधीहरूलाई
यिनीहरूलाई अपराधीहरूलाई कानुनी कारवाही हुनुपर्छ नि, यो दलालहरू हो, यो जसले पैसाको कुरा गर्दैछ। अनि मैले उहाँको एक दुईवटा भिडियो अहिले मलाई देखाउनु भयो। म सोसियल मिडिया एकदमै मतलब चलाउन त चलाउँछु कि मेरो श्रीमानले नि खालि अलिअलि मात्रै चलाउन दिनुहुन्छ मलाई गाली गलोजको कारणले। हजुर
खास गरी अहिले ती षड्यन्त्रकारीहरू ती जो छन्,
होइन सही, मलाई गाह्रो छ नि, छोरीमा गाह्रो छ। म पनि त कसैको श्रीमती हो, अब कसै गाली गलोज यसरी आयो भने मेरो पनि घरमा छ नि त, श्रीमान हुनुहुन्छ, सासू ससुरा छन्, माइती छ।
तपाईँ सोसल मिडियामा आएपछि माया पनि पाउनुहुन्छ, गाली पनि गर्छ के, अनि माया पनि पाउनुहुन्छ के।
मैले गाली धेरै खाएँ, तपाईँहरूले गाली खुवाउनु भयो दाजु, तपाईँहरूले गाली खुवाउनु भयो, ब्याजले गर्दा गाली खुवाउनु भयो। म धेरै इमान्दार मान्छे हो, तर हाम्रो नेपाल सरकार के तपाईँको घरमा पनि त सानो नानी छ हौ, कति तपाईँहरू राजनीतिक मात्रै गर्नुहुन्छ, यहाँ पीडितहरू पनि त
गाली
हल्का हल्का साइड
हेर्नु
अहिले सरकारले के
गर्नु तपाईँले।
अलिकति लाज सर के गरिरहेछ, खोइ त नि न्याय, खोइ त नि,
भनिरहेछ?
सरकारले केही पनि भनेको छैन, किनभने सरकारहरू माथि कुर्सीमा
खोइ त नि, खोइ त अहिलेसम्म आउनु भएको छ त नि।
अनि तपाईँ त्यो आएर बस्ने मात्रै काम भयो, अहिले उहाँको लागि के के गर्नुभयो त अहिलेसम्म यहाँ आएपछि?
हुनुहुन्छ, हामी ट्रेनमा बसेका छौँ।
सर मैले उहाँ आन्टीलाई भनेको थिएँ भोलिपल्ट हामी जाउँ भनेर सिंहदरबार 12 बजेको मैले सेड्युल पनि मिलाएको थिएँ, तर उहाँको माइलो छोराले के भन्नुभयो भने कि तपाईँ हामीले मिलाइसकेको छु, तपाईँ छोडिदिनु भन्ने कुरा गर्नुभयो।
यो उस निकालौँ त, यो निकालौँ त, यसलाई बाहिर उस सहित क्या, त्यो पावर ब्याङ्क सहित निकालौँ त।
सुजन भाइलाई पनि सोद्धा हुन्छ, त्यही भएर म चाहिँ म अरू पनि त केस हुन्छ। अहिले पनि एउटा पीडित लिएर उहाँ बाहिर बसेको छु, दिनभरि सिंहदरबारमा थिएँ म, जसलाई पनि सोद्धा हुन्छ।
सामाजिक अभियन्ताको रूपमा दिनदहाडै यसरी माइतीघर जस्तो सडकमा
टाङ्गियो भयो
हजुर
आएर डिल गर्ने, न्यायका लागि यति लाग्छ र उति लाग्छ भन्नेहरूलाई चाहिँ राज्यले के गर्नुपर्छ? एबिसी भनिदिनुहोस्।
राज्यले उसलाई कानुनी कारवाही हुन्छ त्यसलाई भन्दैछु त, त्यसलाई जेल हाल्नु, त्यसलाई अपराधीहरूलाई मरेको लाससँग कहीँ त्यो गर्ने खेलबाड गर्ने यिनीहरू कहाँ छन्?
कानुनको दायरामा ल्याउनु पर्छ, खेलबाड गर्ने यिनीहरू।
तिनीहरू खोजेर ल्याओस् कानुन। अब त कानुनलाई अब त लाज लाग्नुपर्ने हो, हाम्रो नेपालको कानुन यस्तो लाज मर्दो। मैले बोल्दाखेरि तपाईँहरूलाई रिस उठ्छ। अब चाहिँ हेर्नुहोस् न्यायको पक्ष
टिकटकमा हालेर चन्दा मागिरहेछन् भनिरहनु भएको छ परिवारले आज।
अपराधी हो, तिनीहरूलाई अपराधी कारवाही गर्नु न। तपाईँहरू पत्रकार दाजुभाइ हो, सपोर्ट गर्नु न उहाँलाई। साँच्चै पीडित हो क्या उहाँ, साँच्चै पीडित हुनुहुन्छ उहाँ। यत्रो बच्चालाई लिएर के सोख लागेको, रहरले बसेको उहाँले।
हामीले त गरिरहेछौँ नि सबै।
हो गर्नु, तपाईँहरू सपोर्ट गर्नु। मेरो पत्रकार दाजुभाइ हो, हात जोडेर नेपाल सरकारसँग एउटै बिन्ती, तपाईँको घरमा पनि सानो नानी छ, यत्रो 22-23 दिन भयो, अलिकति माया र दया आएर त हेर्नु सिंहदरबारमा कमसेकम आफू आउनुहुन्न भने तपाईँको कार्यकर्ता कसैलाई त पठाउनु। यहाँले के रहेछ पीडा बुझ्नको लागि कति हल्ला गर्नु हौ, कति कराउनु, कति न्याय माग्नु, कति न्याय माग्नु एउटा बच्चाको लागि। कति तपाईँहरू अलिकति पनि यता त्यो अपराधीहरूलाई, त्यो 3 जना को छ जो मरेको लाससँग खेलबाड गरिरहेछ, सबभन्दा पहिला तिनीहरूलाई कारवाही गर नेपाल सरकार।
उनीहरूको कारबाहीको लागि तपाईँले प्रक्रिया सुरु गर्नु भएको छ कि छैन?
हजुर मलाई थाहा छैन अहिले,
कारबाहीको लागि तपाईँले प्रक्रिया सुरु गर्नु भएको छ?
कारबाहीको लागि चाहिँ मैले भर्खरै के अरे साइबरको उसमा चाहिँ मुद्दा हालेर आएको छु,
म अहिले नै मलाई आन्टीले भन्नुभयो मलाई सबै कुराहरू,
के तपाईँको।
यहाँ चौकीमा पनि मुद्दा हालेर आएको छु होइन।
मलाई अहिले नै भन्नुभयो नानी यस्तो यस्तो भएको रहेछ, अहिले नै भन्नुभयो मलाई।
इन्डिया लगाएर
अनि प्रहरी प्रशासनबाट चाहिँ के कुरा गर्नुभएको छ? जुन ठाउँमा मुद्दा दायर गर्नुभएको छ त्यो ठाउँबाट तपाईँले के भन्नुभएको छ?
अहिले चाहिँ केही पनि भन्नुभएको छैन उहाँले चाहिँ होइन। अब यो चाहिँ तपाईँहरू कानुनी हिसाबले जानुपर्छ भन्नुभएको छ, दर्ता मात्रै गराएर आएको
होइन कस्तो अपराधी हो मरेको मान्छे, कस्तो अपराधी हो। बच्चा यो नानी जन्मेको दिनदेखि आमाको न्याय खोज्दैछ र हाम्रो नेपाल सरकार सँगसँगै यो हाम्रो यो जुन दलालहरू छ, थुक्क तिम्रो मरेको मान्छे त्यो पैसाले के हुन्छ, अलिअलि पैसाले हौ खाएर अनि त्यहाँदेखि सकिन्छ। अपराधीहरूलाई यो कमसेकम यो बच्चाको पनि माया लागेन, एक त आमा गुमाएको छ, पहिला त न्याय दिलाउनु पर्ने नि त होइन र?
हजुरले
छु।
कसले म यस्तो गन्दा गाली त गर्दिनँ कि, तर जसले त्यस्तो भनेको छ त्यो आफै होला त्यसको छोरा र छोरी।
म भन्छु कि ल हेर्नुहोस् है, मैले चाहिँ यहाँ लाइभ मैले उहाँहरूको यसरी राखिरहेको छु यहाँ होइन। अनि उहाँलेहरूले चाहिँ के भन्नुहुन्छ भने, ल हेर्नुहोस् है, उहाँहरू टिकटकमा बसेर यो बच्चा रन्डीको छोरा अरे होइन, अनि यो बिरामी चाहिँ यो बच्चाको अनुहार नमिलेर हामीले घाँटी निचारेर मार्यौँ भनेर उहाँहरू लाइभमा बस्नु भएको छ।
न्याय माग्न आएको छ, ऊ उल्टै पीडित पो भयो, पीडितमाथि पीडित भयो।
अनि म पनि त्यस्तै गाली दिइरहेको छ होइन, नराम्रो नराम्रो गाली दिएर यो बच्चा यहाँ राखेर म पैसा उठाउन आयो भनेर उनीहरूले भनिरहेको छ है।
म अरू कुरा थाहा छैन कि, अब छोड्नु आन्टी, धेरै सफाइ दिनुभयो तपाईँले। हेर्नुहोस् अरू कुरा जान्दिनँ, यो 3 जना जो जथाभावी बोलेको छ एउटा मरेको लाससँग, किनकि सुरुमा सबभन्दा पहिला म आएको यहाँ है, बच्चालाई बोकेर सबभन्दा पहिला मैले कराएको हो।
हो, बच्चा लिएर सुरुमा खोलेको
र अहिले लास्ट बेलामा पनि म भन्छु, यो जसले बच्चा यो मरेको लाससँग र यो बच्चाको आमासँग जसले गेम खेलिरहेछ यो पैसाको, सबभन्दा पहिला नेपाल सरकारले उसलाई कानुनी कारबाही गरोस्, हाम्रो पुलिस प्रशासन। त्यसपछि बच्चालाई यहाँ माइती घरबाट छिटोभन्दा छिटो, कतिचोटि भन्नु, कतिचोटि भन्नु, यहाँ रोडमा कति दिन बस्ने, बच्चालाई केही भयो भने यसको जिम्मेवारी कसले लिने, कसले लिने यसको जिम्मेवारी? हँ, सरकारले लिन्छ।
सरकारले लिनु, सरकारले लिनु।
सरकार त लाजमर्दो, लाजमा भएको सरकार हो, लाजमर्दो।
सरकारलाई म यहीँबाट भन्छु, यो बच्चाको जिम्मा सरकारले ल्याऊ, सरकारले ल्याऊ यो बच्चाको जिम्मा।
उहाँको घरमा पनि सानो बच्चा छ, अलिकति पनि लाज शरम नभएको एउटा बच्चा के रहेछ कमसेकम बुझ्न त पठाउनु, बोलाउनु त्यहाँ कार्यालयमा। यति गर्दा पनि त सन्तोक हुन्छ नि त उहाँलाई। हँ, प्रधानमन्त्री कार्यालयमा बोलाएर के रहेछ कुरा भनेर उहाँलाई आश्वासन त दिन सक्नुहुन्छ, तर छैन, तर छैन।
होइन, उहाँ हाम्रो सुजन सरलाई सुन्नु न, यहाँ चाहिँ जुस खलाएर यहाँ अनसन तोडेको दृश्य पनि देखाएको थियो, सरकार आएको जस्तो पनि देखाएको थियो। यो कुरा चाहिँ के हो खास चाहिँ अलिक बुझाइदिनुहोस् न।
खोइ त नि किन रोडमा बसिराख्नु भएको छ त नि, किन रोडमा किन बसिराख्नु भएको छ? न्याय पाएर हो कि न्याय नपाएर हो?
त्यो त उहाँले अनसन त किन तोड्नु भयो त्यसो भए चाहिँ?
न्याय नपाएर बसेको छ हजुर।
उहाँहरूले चाहिँ अब पक्राउ पुर्जी हामी चाहिँ अनुसन्धान गर्छौँ, हामी पक्राउ पुर्जी चाहिँ अब लिन्छौँ, तपाईँको मुद्दा चाहिँ के अरे लिन्छौँ हामी भनेर उहाँहरूले चाहिँ भन्नुभयो।
आमार अनसन त तोड्नु भयो नि।
अनि उहाँलाई अनसन खोलाको भोलिपल्ट अनि पक्राउ पुर्जी के अरे मुद्दा चाहिँ लिनुभयो है। पहिला हाम्रो मुद्दा लिनु भएको थिएन,
पर्पुजी जाने भएको छ कि छैन?
पहिला लिनु भएको थिएन, अहिले कानुनी प्रक्रिया अगाडि बढिरहेछ।
लिनु भएको थिएन उहाँले। हजुर, उहाँले अनसन खोलेपछि चाहिँ हामी लिन्छौँ भनेपछि अनि उहाँले पक्राउ पुर्जी
तर एउटा बच्चा
मलाई अरू कुरा थाहा छैन कि यो तिनजना को हो यो अपराधी, यो पैसाको चलखेल गर्ने।
गानु ज्ञानु
सबभन्दा पहिला तपाईँहरू पत्रकार दाजुभाइ उनीहरूलाई चाहिँ सबभन्दा पहिला थुन्चे गराउनु त, यो जति सेयर गर्नु हामी त आफ्नो तिरबाट गर्छु नै, तर अपराधीहरू खोइ कहाँ छन्?
बाहिर।
पुलिसले ल्याउँछ नि खोजेर, कानुनको के काम? हँ, कानुनको के काम? हामीले त न्यायको पक्षमा छु नि त। ऊ बच्चाले आमा गुमाएको छ, बच्चाले आमा गुमाएको छ, अनि मरेको लाससँग चाहिँ राजनीति गर्ने, पैसाको राजनीति गर्ने।
कमायो भने त उसलाई त छोड्ने नै होइन कि, कमायो भने त उसलाई छोड्ने नै होइन कि, यति सजाय होस् कि।
यति सरकारले न्याय गरेन, ती जो व्यक्तिहरूले अपराध गरे उनी समातेन, तपाईँले के गर्नुहुन्छ अब?
हामीहरू के गर्ने नि सर? हामी लड्ने नि, जबसम्म हुन्छु आवाज उठाउने हो, लड्ने हो। हामीहरू जसरी लडिरहेछौँ, बोलिरहेछौँ, कराइरहेछौँ, आवाज उठाउने हो जबसम्म समाउँदैन तिनीहरू। त्यो अपराधीहरू हो, उहाँ धेरै अपराधी हो। त्यो हस्पिटलमा जुन काण्ड उहाँको सुजन भाइको श्रीमतीलाई जसले मारेको छ नि, त्योभन्दा पनि ठुलो अपराधी यिनीहरू हो। मेरो नजरमा सबभन्दा ठुलो अपराधी चाहिँ त्यो हो। किन भन्नु न, त्यो अपराधी कसरी भयो? मरेको मान्छेसँग यहाँ न्याय माग्नका लागि बच्चा जन्मेको भोलिपल्टदेखि यहाँ न्यायको पक्षमा छ। त्यो अपराधीहरू खासमा यिनीहरू तिनवटा अपराधी हुन् जसले यो पैसाको चलखेल गरिरहेछ। हजुर,
ल हुन्छ, हस्, धन्यवाद।
धन्यवाद पत्रकार दाजुभाइ, तपाईँहरू राम्ररी सुजन भाइको न्यायको लागि राम्ररी आवाज उठाइदिनुहोस्।